श्रीमद्भागवत महापुराणको प्रसङ्ग कथावाचनको हिसाबबाट 40 अध्यायसम्मको वाचन हामीले गऱ्यौँ, जहाँ अक्रूर स्तुति लेखिएको छ। अक्रूरले भगवानको प्रार्थना गर्दा नगर्दै गोपिनीको लर्को र यशोदा मैया र नन्द बाबाको त्यो लाइनको लर्को नदी किनारमा आइपुग्यो। गोपिनीले बडो विरह गर्दै गर्दै रथको अगाडि गएर भैमा सुत्छन्, हे कृष्णे, तेरो अनुहार पनि कालो, मन पनि कालो, बरु हामीलाई मारेर जा, हामी रथ लिएर जान दिँदैनौँ भनेर गोपिनीहरू भैमा सुते। भगवान श्रीकृष्णले यो दृश्य देखेपछि अत्यन्त दुखी हुनुभयो। यहाँ गोपिनीले धेरै विरहमा गाए, यतिसम्म भने, हे गोविन्द, हे दामोदर, हामीलाई मारेर मात्र जाऊ भने। त्यसपछि भगवान श्रीकृष्णको मन पनि साह्रै दुखी भयो आमा बाबाको त्यो रोदन देखेर। अनि भगवान रथबाट ओर्लिनु भयो। अक्रूरलाई भन्नुहुन्छ, हे अक्रूर, हे काकाबा, हजुर जानुहोस्, हामी आफै एक्लै आउँछौँ मथुरा। अक्रूरले अन्तिममा भन्छन्, 41 अध्यायमा पनि अक्रूरले प्रार्थना गरेका छन्। अक्रूरले के भन्छन्, यदि हजुर आउने हो भने मेरो घरमा बस्नुपर्छ, मेरो घरमा एक दिन जानुपर्छ भने। भगवान कृष्णले यहाँ भन्नुहुन्छ अक्रूरलाई, हे अक्रूर, हे काका बाबा, हजुरको घरमा मलाई जान त मन थियो, तर जसले बोलाएको छ त्यसको घरमा नगइकन अन्त बाहिर म किन जाउँ, भोलि पर्सि आउँला, अहिले जान्न भन्नु। उता कंसले भने मथुरा यस्तो सजाएको थियो, कृष्णलाई मार्न होइन स्वागत गरिएको छ भन्ने भान पारेर ठाउँ ठाउँमा दही अक्षतका कलशहरू दिव्य प्रकारबाट सजाइएको थियो। अब गोपिनीलाई कृष्णले भन्छन्, यहाँ धेरै वार्तालाप पनि भयो, कृष्ण साह्रै गाईको साह्रै भक्त, घुर्काए गोपिनीले यहाँनिर, हे काले, तेरो गाई कसले हेर्छ भन्ठाने मथुरा जाने भनेको, नजाऊ कृष्ण मामा घर उतै हराउला, वृन्दावनमा गाई बाछा कसले चराउला भनेर रोके। अनि भगवान कृष्ण उत्तर दिन्छन्, हे गोपिनी हो, निम्त आयो पहिलोचोटि मामा घरैमा, वृन्दावनको गाई बाछा तिम्रै भरैमा भनेर उत्तर दिन्छन्। ल हेर्नुहोस्, यस्ता प्रकारबाट गोपिनी र भगवान कृष्णको वार्तालाप प्रसङ्ग भइ हुँदै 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 गइसकेपछि भगवान कृष्ण त परमात्मा र गोपिनी पनि त्यहाँ भेटे। अब मथुराको बाटो आउनुभयो, उता अक्रूर त्यहाँबाट घरतिर फर्किनुभयो। जाँदा जाँदा भगवान कृष्णचन्द्र परमात्माको परम लीला अन्तर्गत, भगवानका परम लीला अन्तर्गत यस्ता प्रकार भइसकेपछि अब भगवान श्री कृष्ण मथुरा नाम गरेको प्रवेश गर्नुभयो। अब भगवानले मथुरा प्रवेश गर्ने बित्तिकै साँझ पो पर्न थाल्यो। बाटामा एउटा पार्टी थियो। भगवानले भन्नुभयो, हेर गोपिनी हो, मामाले बोलाएको जम्मा कृष्ण र बलराम दुईजना मात्रै हो, हामी त यति धेरै गाउँले नै उल्टिएर आएका छौँ, कस्ता रहेछन्, खानै नपाएका हो कि क्या आएछन् भन्लान्, यसकारण आज रात यही पार्टीमा बसौँ भन्ने निर्णय गरे। कृष्ण बलराम सबैजना पार्टीमा बस्ने निर्णय गरे। लौ त भन्दै पार्टीमा बसे। साँझ छिपिँदै छिपिँदै गयो। अब अलिअलि भोक पनि लाग्न थाल्यो, केही कुरा थिएनन्। एउटाले अरूको मुखमा, अरूले अर्को मुखमा पुलुक्क हेर्न थाले। त्यही बेलामा भगवान कृष्णले आमाको मुखमा हेर्नुभयो। आमाले रुँदै रुँदै आफ्नो पोल्टाबाट अलिकति मखन निकालेर कृष्ण भगवानको हातमा राख्नुभयो। लाला, छोराको मन पो यस्तो हुँदैन, आमालाई केही चाहिएको छ भनेर सोच्ने, तर लाला तिमीलाई भोक लाग्छ थाहा छ मलाई भन्दै अलिकति माखन आफ्नो पोल्टाबाट निकालेर कृष्णको हातमा राखिदिनु भयो। कृष्ण भगवानले त्यो माखन खाँदै मा तपाईँको सन्तानप्रतिको माया भन्दै प्रेमपूर्वक माखन खानुभयो, सबैलाई बाँड्नुभयो। यतिकै रात बित्यो। भोलिपल्ट आमा र बालाई भगवान कृष्णले ढोगेर हामी बाहिर निस्किन्छौँ है भन्नुभयो। हुन्छ बाबु, बिगो नगर्नु है, ओराइ नगर्नु भन्नुभयो। लौ त भन्दै गोपिनी आमा बाबा सबै बाहिर निस्के। अलि पर बाहिर एउटा धोबीले कपडा धुँदै रहेछ। अनि गोपीले राम्रो राम्रो सुकाएको कपडा देख्ने बित्तिकै कृष्ण हामीलाई पनि कपडा माग्देऊ न, त्यति राम्रो कपडा रहेछ भने। भगवान कृष्णले गोपिनीलाई सम्झाउनु भयो, गोपिनी हो, यो त मथुरा हो, यहाँ माग्दा पाइँदैन, किन्नुपर्छ भन्ने गोपीले जिद्दी गरे। भगवानले गएर माग्नुभयो, हे धोबी, हाम्रा गोपिनीलाई पनि कपडा लगाउन मन गरे, एउटा एउटा कपडा देऊ न भन्ने बित्तिकै धोबीले चिनिहाल्यो कृष्णको भान्जा यो।
अनेक प्रकारले गाली गर्यो। ए त गोठाले दही दुधमा, गोकुलमा दही दुध मागे जस्तो हो, यहाँ किन्नुपर्छ। फेरि कसको कपडा थाहा छ? कंस महाराजको, लाउने औकात छैन भन्दै दुर्वचन बोल्यो। कृष्ण भगवानले पूर्वजन्मको कथा सम्झिनुभयो। हिजो राम अवतारमा 6 महिना बाहिर गएकी श्रीमती भित्र नि म जस्तो राम जस्तो लाचारी होइन भनेर श्रीमती पिट्ने त्यही धोबी थियो। हिजो त मैले तँलाई खपे, आज बाँकी राख्दिनँ भनेर भगवान श्रीकृष्णले धोबीलाई गोविन्दाय नमो नमः पारिदिनु भयो। त्यहाँबाट गोपिनीहरूले कपडा त लगाए, जिन्दगीभरि अब कुर्ता 1 पिस 2 पिस के के लगाए भनौँ, अब सहर बजारका कपडाहरू बिचरा लाउन जाने थिएनन्, देखेर के के लगाए लगाए, कोही साडी अगाडिबाट सबको हाले, कोही पछाडिबाट हाले, अनेक तरिकाले कपडा लगाएर हिँडे। अलिकति अगाडि गए, भगवान् कृष्ण बलरामले पनि कपडा लगाउनु भयो। अलिकति अगाडि एउटा सूचीकार कपडा सिलाएर बसेको रहेछ। कृष्ण बलराम म मिलाएर सिलाइदिन्छु भनेर उसले मिलाएर सिलाइदियो। भगवान् कृष्ण बलरामलाई साह्रै राम्रो देखियो। साना साना भर्खर 11 वर्षका साना साना फुच्चीहरू सारा गोपिनीका बीचमा हिँडेका चन्द्रमा झैँ देखियो, ताराको बिचको चन्द्रमा झैँ। भगवान् कृष्ण अगाडि बढ्नुभयो अनि वरदान दिनुभयो, कलियुगमा अन्य युगमा पनि कपडा सिलाउने मान्छेले जति पनि पैसा लिन सकोस् भनेर वरदान दिनुभयो। अनि हरेक उत्सवमा साइत अगाडि परोस् भनेर पनि वरदान दिनुभयो। त्यहाँबाट अलिकति अगाडि जानुभयो, बाटोमा एउटा बुढी तीन ठाउँमा भाँचिएकी आमै चन्दन बोकेर बिस्तारै कुटु कुटु आउँदै रहेछिन्। अनि त्यसपछि भगवान् कृष्णले सोध्नुभयो, आमा नमस्कार, कताबाट आइबक्सी हजुर? सोध्नुभयो, मिठो बोल्नुभयो। अनि उनले के भने, दासस्म्यहं सुन्दर कंस सम्मता त्रिवक्र नाम अनुलेप कर्मणि मद्भावितं भोजपतेरति प्रियं बिना युवं कोन्यस्त नेतदमस्तमर्हति। मेरो नाम हो त्रिवक्र, म कंसलाई चन्दन घोटेर बुझाउने काम गर्छु। किन भन्दा चन्दन भनेको सबैभन्दा बुढो मान्छेले घोटेको मसिनो हुन्छ, मकै पनि अलि बुढो मान्छेले भुटेको मिठो हुन्छ। अलि जवान मान्छेले खसा खसा घोट्छन् चन्दन, खस्रो हुन्छ। अब हामीले त चन्दन घोट्नै पर्दैन, एक पाकेट किन्यो भने 30 रुपियाँको एक पाकेट आउँछ पहेँलो, केसरी र बेसरी होइन, लायो चाँडैबाट छर्किन नि सहिलो भएको छ। सकिन्छ भने चन्दन घोट्नुपर्छ, यहाँ जस्तै यहाँ घोट्ने गर्नु भएको छ नि होइन, जान्नु है सबै श्रोताले। केसरी र बेसरी चढाउने होइन, नपाए बेला मात्रै हो केसरी बेसरी चढाउने, नभए चन्दन घोट्नुहोस् भगवान्लाई लगाउनलाई। पाए स्त्रीखण्ड, नपाए पाइजातको भए पनि हुन्छ, धुपीको भए पनि हुन्छ, बडो महत्त्वपूर्ण हुन्छ चन्दन घोटेर भगवान्लाई लगाउनु। त्यसले फिङ्गर थेरापीको काम पनि गर्छ आयुर्वेदिक रूपमा भन्दा। चन्दन जसले घोट्छ डेली, त्यसो मान्छेहरूको ब्लड सर्कुलेसन राम्रो हुन्छ, फिङ्गर थेरापीको काम गर्छ। यो हाम्रो औँलाको पाँचवटै टुप्पाहरूमा शरीरका सबै अङ्ग प्रत्यङ्गका मिडल पोइन्टहरू हुन्छन्। हेर्नुहोस् है, सबै अङ्ग प्रत्यङ्ग पोइन्टहरू हुन्छन्। तर हामीले यो औँलामा सुनको औँठी लगाउँछौँ, अथवा यो औँलामा यदि जस्तै कुनै मान्छे कस्तो हुन्छ भने दिग्भ्रमित हुने, अरूको कुरा सुन्दै नसुन्ने, एकदम उटपट्याङ टाइपको जो मान्छे हुन्छ, आफू मात्रै बलि बोल्ने हुन्छ, त्यो मान्छेको यो चोर्ने औँलाको तल, यो बिचको गाँठोको भन्दा तल एउटा मिडल पोइन्ट हुन्छ, त्यसमा 2-3 मिनटसम्म ननस्टप यसरी हामीले किचिरह्यौँ भने, थिचिरह्यौँ भने त्यो मान्छेको हडबडाउने, बोल्ने भन्ने त्यो भाव कम हुन्छ, शान्त हुन्छ है। अनि कोही मान्छेको जस्तै अलिकति प्रेमको कुरै नगर्ने, अलिकति रुखो जस्तो बैरागी जस्तो मान्छे हुन्छ नि, अलिकति संसारै केही चाहिँदैन भनेर साह्रै मान्छे बैरागी हुने, केही वास्तै नगर्ने, त्यस्तो मान्छेलाई यो सानो औँलाको तल एउटा पोइन्ट हुन्छ, यो हत्केलाको बिचको यो मिडल पोइन्टमा हामीले थिच्यो भने त्यो व्यक्तिमा अलिकति प्रेमको सम्भावनाहरू हुने अथवा होइन माया गर्नुपर्छ, मेरो कर्तव्य हो भन्ने कुरा थाहा हुन्छ। अब यति मात्रै भने बाँकी आफै खोज्नु होला। भनेको यसरी हामीले हेर्ने हो भने हाम्रो शरीरको पाँचवटै औँलामा रोग लाग्यो भने औँला थिचेर पनि अथवा औँलामा पिन्च गरेर, गोडामा पिन्च गरेर पनि रोग निदान गर्न सकिन्छ त्यो अकुपञ्चर पद्धतिबाट। तपाईँहरूले सुन्नु भएको छ है। यो पद्धतिबाट हेर्दाखेरि औँला चन्दन घोट्दा चाहिँ पाँचवटै औँलाको प्रयोग हुने भएको भएर फिङ्गर थेरापी हुन्छ, यस कारण चन्दन घोट्नुपर्छ। भगवान्ले पनि भन्नुभयो, आमा चन्दन लगाइदिनु मिल्छ हामीलाई? मिल्न त मिल्छ, म यति होची बुढी छु कसरी लगाउने? भगवान् टुक्रोको बस्नुभयो, चन्दन लगाइदिनु भयो। चन्दन सबै गोपिनीहरूलाई भगवान् लगाउनु भयो। अब त भगवान्लाई यस्तो राम्रो देखियो, अब हेरिरहँ जस्तो। ल यो बिचमा एउटा बालन भन्ने थाहा छ तपाईँहरूलाई? बालन भन्नेको भजन थाहा छ? थाहा नै रहेछ। नेपालको पुरानो भजन भनेको खैँचडी र बालन भन्ने थियो।
ल एउटा गाउँ ल, ठिक छ, नयाँ नयाँ चाहिँ गाउनुपर्छ कि अरू गा त सबैले गाइहाल्छ। यो फाइदा। चन्दन घोटी घोटी कुबिजाले ल्याइन्, चन्दन घोटी घोटी कुबिजाले ल्याइन्, आउन कृष्ण चन्दन लगाऊ राम, आउन कृष्ण चन्दन लगाऊ राम। चन्दन घोटी घोटी कुबिजाले ल्याइन्, चन्दन घोटी घोटी कुबिजाले ल्याइन्, आउन कृष्ण चन्दन लगाऊ राम,
आउन कृष्ण चन्दन लगाऊ
चन्दन घोटी घोटी कुबिजाले ल्याइन्, चन्दन घोटी घोटी कुबिजाले ल्याइन्, आउन कृष्ण चन्दन लगाऊ राम, हे आउन कृष्ण चन्दन लगाऊ राम, हे आउन कृष्ण चन्दन लगाऊ राम। कृष्णचन्द्र भगवानको एउटा मात्रै गाएँ हजुरहरूलाई, यस्तै यस्तै टाइपको भजन बालन नाम गरेको भजन हुन्छ। भगवान श्रीकृष्णलाई चन्दन लगाएपछि अब त भगवानले पनि केही त उपाय गरिदिनु पर्यो भनेर त्यसको गोडामा के यसो कुल्चिनु भएको थियो, बिचरी डराएर भागिहाल्यो नि। हिजो पनि धोबीलाई मार्यो रे यसले, धोबीलाई यसले मार्यो रे, आज मलाई पनि मार्ने भयो भनेर डराएको थियो नि। भगवानले यसो च्यापुमा हिर्काइदिनु भएको थियो। यति राम्रो भई त्यो 16 वर्षको भइहाल्यो। अब त के भन्छ भने, ए कृष्ण म पनि तिमीसँगै जाने हो। गोपिनले कराए, ए कृष्ण खबरदार, सहर बजारमा जो केटी भेट्छन् त्यसलाई लिएर हिँडिस् भने त पिटाइ हान्छस्। गोपीले थर्काइहाले बिचारी। भगवान्ले यसो आँखा सन्काएर भन्नुभयो, पख है भोलि पर्सि आउँछु भनेर। आँखाले पनि कुरा गर्छ नि क्या, लभ गर्नेहरूले, तपाईँलाई थाहा होला। त्यसपछि आँखाले भगवान्ले भन्नुभएछ, ल ठिकै छ भोलि पर्सि आउला मिलाएर अहिले चुप लाग्यो भन्नुभयो। उनले पनि कुरा बुझिहालिन्। ल हेर्नुहोस् आँखाको भाषा, लभ गर्ने मात्रै होइन अरूलाई पनि थाहा हुन्छ। कुनै घरमा पाहुना कहीँ गयो भने के गर्ने, सामान दिने नदिने भनेर सामान पनि आँखाले कुराकानी गरेर आउँछन् कहिले। ल हेर्नुहोस्, गर्नुभएको छ नि, आँखाले मुखले इसारा गरेर कुराकानी गरेर आउँछ। यो एउटा दोष ला मात्रै हो, गर्न सबैले गर्छन् आँखाले कुरा। ल हेर्नुहोस्, जय राम। भगवान्ले पनि आँखाले भोलि पर्सि आउला भनेर छोडिदिनु भयो। अब उता जानुभयो भगवान्, अगाडि बढ्दै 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 गइसकेपछि फेरि बेलुका भयो, राति पऱ्यो, बस्ने ठाउँ त छैन, त्यही पाल्टीमा आएर बसे। अनि आमाले सोध्नुभयो, बाबु आज पनि बिगो गर्यो? भगवान् कृष्णलाई भन्छ, छैन मा, छैन, केही गरेको छैन। ल है नगर बिगो। मामालाई भेट्यो? छैन, भोलि बल्ल जाने हो, मल्ल युत मामाको दरबारमा भोलि बल्ल प्रवेश गर्ने हो, भोलि छ सायद भने।